आई प्रितम थापा मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै मेरो ब्लगमा यहीँ स्टार्ट गर्छु होइन। अहिले चाहिँ म यहाँ दाइको पसलमा आएको छु, त्यो जुत्ता लाउने सेफ्टी गार्ड किन्न आएको। अनि एउटा हेलमेट पनि लिन पर्ला कि भन्ने सोचेको छु। हेलमेट पनि यस्तो पुरानो भएको छ, त्यही भएर एउटा हेलमेट पनि लिन पर्ला कि भनेर दाइबाट आएको छु यहाँ दाइको पसलमा। दाइले स्टिकर टालिरहेको छ यार। होइन तपाईँ आउनु, तपाईँ आइसी हेर पनि दाइ। अब फेर्न पनि त बाइक पनि थियो, बाइक फेरौँ भने अब पैसा नै अलिक क्यास छैन तत्कालै। अब 2-3 लाखमा बाइक आउँदैन। अब हामीले राम्रै लिएर हिँड्न मन लाग्छ, बाइक लिएर 4-5 लाख चाहियो गाइस, छैन त्यत्रो पैसा, काम दाम छैन होइन। अब बिस्तारै कामसाम गरेर पैसा कलेक्सन गराएर अनि बल्ल अब कहिले हुन्छ कहिले निगमला भन्ने सोच हो मेरो है। चाहिँ म यहाँ हस्पिटलमा आएको छु होइन, हल्का उस भएर आएको, त्यही भएर म यहाँ बसिरहेको छु। अब एकछिन दबाई सबाई किनेर जानु पर्ला, घाँटी साटी खारखुर भयो भएर आएको होइन। अब यहाँबाट म जानेछु।
सामान छ नि, गाडीमै छ, चाहिदिएछ। पहिलाको।
म यहाँबाट पनि टक्क जान लागेको, दबाई सबाई किने। अब नयाँ हेलमेट सुरुवात गरिदिइसकेको छु मैले। अब म यहाँबाट सर र घर जानेछु गाइस। म यहाँ के भन्छ अरे यो समाचार डेरी पसलमा आएको छु होइन। अब यहाँबाट रसगुल्ला लिएर जान लागेको, रसगुल्ला लिएर चाहिँ म घर जानेछु गाइस। घर गएर त्यहाँ उता अनिल भाइलाई भेट्न जाने भनेको, अब के हुन्छ अनिल भाइलाई भेट्न जाँदा अनिल भाइ भेटिन्छ कि भेटिँदैन घरमा भन्ने कुरा मलाई पनि थाहा छैन। तर जे होस् म चाहिँ यहाँबाट रसगुल्ला चाहिँ लिएर जानेछु है अनिल भाइको घरमा। ल मिठाई पसलमा के छ भाइ बाबु मुन्ना, दिन में रात, रात में दाँत भयो त। ल यसमै देखेँ अब। के छ साउजी? ल ठिक। अब मेरो उस हालिदेऊ नि त रसगुल्ला, प्याकिङ हो प्याकिङ है, लिएर जानु पर्ला रसगुल्ला। अनि लिएर गएर अब उतै अनिल भाइलाई भेट्न जान्छु म एकछिनमा। अब यहाँबाट पहिला रसगुल्ला लिएर जाउँ। ल अहिले म चाहिँ यहाँबाट जान लागेको छु। टक्क खानेकुराहरू सानेकुराहरू रसगुल्ला ससगुल्ला प्याकिङ गरेर म यहाँबाट हिँड्न लागेको अब गाइस। अब म डाइरेक्ट अब यहाँबाट जानेछु। म अहिले बिच बजारमा छु के, बिच बजारमा छु। अब म यहाँबाट जान्छु गाइस। ल अब यति भन्दै अब हिँडेको म तेल हाल्न आएको यार, पेट्रोल पम्प त पुरै प्याक छ। तेल हालेर घर जाऊँ भन्ने सोचेर आएको, पेट्रोल पम्प पुरै प्याक भयो गाइस। प्याक भएछ। अब यसो पालो बाई पालो कुरेर हालेर जान पर्यो। अब के भन्नु गाइस, अब टेन्सन छ यार। हेर्नु त भिड प्याक छ। बडा भैयाबाट आएको छु बाइकको त्यो हेडलाइट बनाउनलाई। अब कहाँनिर भन्दाखेरि यहाँ पन्छु भन्न आयो। अनि ट्याक्क बत्ती यताउता मिलाएर म यहाँबाट जान्छु हाम्रो बडाइको पसलमा। बडा भैया खाना खाया नहीं खाया होगा?
अरे कहाँ से खाएगा यार?
मेरे को भी खाना खिलाओ बडा भैया, खाना खिलाओ। मैले खिचिरहेको छु क्या, खिचिरहेको छु। ऊ त्यहाँ बसेर बोलिरहेको छु एउटा साथी दोस्त। यो खोल्ने त यहाँबाट होला दाइ, यहाँ।
यहाँबाट सेटिङ गर्नुपर्छ क्या।
ए यो अटो न बराती तेल हाल्न बराती
यहीँ पाएछ नि त,
यहाँ देखाइन,
दिइरहेछ अटोवाला।
हामी दुईजना गएर
बनाउला त
भल आयो त नि पेट्रोल पंप से।
भल त झलकपुर वाले के लागि
होइन,
भल लेके आलो ये झलक भल लेके आलो, आधा घंटा हो गेलो।
हामी लाइनमै बसिरहेको के बडा भैया। यो टेम्पो पनि थियो, म पनि थिएँ के।
आधा घंटा हो गइल बुढ़वा के ले लो। नंबर दा रंजीत भाई के फोन करके पूछी।
के चाहिँ परिन्दोस्।
रंजीत भाई।
फाइनली म चाहिँ अहिले अनिल भाइको घर जाँदैछु। ओ हेलो मनिष, म अनिल भाइको घर आइपुग्न लागिहाल्यो होइन। अहिले म ढवलटारमा छु। अब यहाँबाट माथि जानुपर्ने हुन्छ, म यहाँ राख्छु। फाइनली म चाहिँ अहिले अनिल भाइको घरमा आइपुगेको छु। अब अनिल भाइको घरमा छ कि छैन भन्ने मात्रै टेन्सन होला है। अनिल भाइको घरमा आएको छु म। कता भन्छ अनिल भाइको घर आएको, अनिल दाइलाई मात्रै भेटेँ मैले। अनिलको अनिल सुतिरहेको अरे होइन गाइस, अहिले आएको भाइ सुतिरहेको रहेछ। अब म कहिले भनेपछि 1 बजीतिर आउनुपर्ने हुन्छ, फेरि यहीँ आउनुपर्ने भयो यार 1 बजीतिर है। एकचोटि आएर भाइसँग भेटेर कामको कुरा गर्नु थियो। अब यहाँबाट म सिधै यो बाटो भएर जान्छु। बाइकमा तेल पनि छैन, बरादी गएर तेल हाल्नु पर्ला। अब म यहाँबाट जान्छु, यो साइडबाट आएँ, अब म यो साइडबाट जान्छु। साथी पेट्रोल पम्पमा नि आएको, तेल छैन रे यार, टेन्सन भयो। यहीँ साथीलाई पनि भेटेको थियो, अजय दाइ र सुजनलाई भेटेको मेरो साथीलाई। अब म यहाँबाट अब एकछिन बसेर साथीहरूसँग बसेर जान्छु। तेल हाल्न कता बरादी नै पुग्नु पर्ला। अझै दाइ भाउजू आहा। फाइनली गाइस म चाहिँ तेल नपाएर होइन, खैरेनी पाएन, बराती आएँ, बरातीमा पनि पाएन। अहिले म चाहिँ यहाँ नयाँ पुलमा जाँदैछु होइन, तेल छ कि भन्ने आशामा 4-5वटा बोतल र ट्याङ्की फुल गरेर लिएर जान्छु होइन। अब दसैँ आइरह्यो, भोलि तेल पाउन सक्छ नपाउन सक्छ, त्यो कुनै ठेगान छैन। अघि चाहिँ खैरेनी बजारमा चाहिँ पाएको हो तेल। के गर्नु गाइस, लाइन कुर्दा कुर्दा तेलै सकिन होइन कि। अब यहाँ पनि त्यस्तै भयो त भेजा हुन्छ है, ढिल्ला हुन्छ। त्यही भएर म नयाँ पुल जाँदैछु। जाँदै भन्दा नि अब आइपुग्नु लाग्यो भन्ने नि हुन्छ। ल एकैछिन पेट्रोल पम्पमा गएर भेट्नेछु अब हजुरहरूलाई। ल फाइनली अहिले म चाहिँ यहाँ नयाँ पुलको पेट्रोल पम्पमा छु। यो जे होस् खुसी लाग्यो, ट्याङ्की फुल हालेर अब यहाँ बोतलहरू पनि भरेर लानेछु है। अब यति नै बोतल भर्न लाग्छु म। अब एउटा दुईवटा तिनवटा चारवटा छवटा बोतल भरेको तेल चाहिँ अब यहाँबाट जानेछु। पुरो धान्छ कि धान्दैन बाइकमा? अँ धान्दो रहेछ। ल पैसा पेमेन्ट गर्छु अनि यहाँबाट जान्छु। हेर्नु त खुट्टा कति सानो के, कति सानो खुट्टा हेर्नु त कुखुराको। अनि अब म यहाँबाट जान लाग्यो। अब सिधै घरतिर गएर भेटौँला भन्ने कुरो अब है। ल गाइस, म यति नै जान्छु, खुसी छु, तेल पायो ढुक्क है, आनन्द छ। ल अब म हिँडेँ। अहिले म घर पनि आइसकेँ होइन, घर आएर मजाले बसेर होइन खानासाना पनि खाएँ होइन, एकछिन आनन्द छ, चिसो पङ्खाको हावा खाँदैछु, बसिरहेको छु है। यहाँ बजार गएको खैन, बजारमा लाइन बस्दा बस्दा यार सकिरहेको होइन, फेरि अनि त्यहाँबाट भएन भने फेरि बराती पुग्यो, बराती तेल रहेनछ, जसो जसो गरेर तेल पुग्दै कि पुग्छ कि पुग्दैन भनी पनि गएँ। उता गएर नयाँ पुल्चोक पुगेँ, तर तेल पाइयो होइन, खुसी छु। टक्क लिएरै 6-7 लिटर हालेर बाइक पनि भरिहालेँ, अनि बोतल पनि ल्याएँ 6 लिटर होइन, 1 लिटर एउटा भाइको लागि लिएर आइदिएको थिएँ, त्यो भाइलाई मैले ल्याइदिएँ, दिइसकेँ। अब त्यो भाइ पनि गइसक्यो। अब म पनि अनि टक्क आनन्द छ बसेर होइन, खानासाना खाएर बसिरहेको। अब फेरि अनिल भाइको भाटा जाने भन्ने पनि सोचिरहेको छु है। अघि गएको भेटेन है, सुतिरहेछ, सुत्दाखेरि के उठाउनु भनेर अब अहिले गएर चाहिँ भेट हुन्छ कि भन्ने आशा राखेको छु। अब जान्छु म एकछिनमा। अहिले चाहिँ म घरमा छु, अनिल भाइको घर गएको, अहिले पनि भेट भएन, तर फोनमा चाहिँ कुरा चाहिँ भयो होइन, पछि भेटौँला नि दाइ भनेर। अहिले चाहिँ म अब पानी खान लाग्छु। पानी मिठो त्यो कुवाको माया मिठो त्यो साली नानीको रे आज। ओ गाइस है, यति भन्दै अहिले म चाहिँ यहाँ बसिरहेको छु बिन्दास घरमा। यो मान्छे नि छ यहाँ। ओ बहिनी यहाँ हौ, कस्तो झारे देखेको क्या मलाई, कपाल छ होला झाक्राक्क। कस्तो झारे। खाजा खायो साथी?
तिमीले दिएर खाजालाई
आज खाजा त के खाने भने त्यहीँ छ नि त, भात भात
के चाउमिन खान्न म त भात त।
भात खाउन यार, केही फरक पर्दैन। खाजा खाजा मिठो चाहियो रे यार, यसलाई त यस्तो क्या र हान्नु तिम्रो गेम हेर्नु ल, कति यो चिना ल कति नगर कति ल ल यो कति ल
चाउमिन दुईटा।
के बाफ्रे, साइको कुरा नगरे पर्छ त पागल नि। त्यही काकी र बजेको कुकुर कान्छी बिचरा बिराम भएको छ, कान्छीलाई चेकअप गर्न लानुपर्ने छ। चेकअप गर्न लगाएको डक्टरलाई त बोलाएको मैले, बोलाउनु त डक्टरले आउने कुरै गरेन। फाइनली म चाहिँ रोडमा जाँदैछु। काकीले खै के लिएर आइदिएको भनेको छ, त्यो लिनलाई। यो गाडीहरू हिजोबाट जाम भएर बसेको, आजसम्म जाम छ। जाम त त्यस्तै धेरै होइन। ल के लिएर आइदिएको यो?
बजारमा यहाँभित्र फ्यान छ, त्यो फ्यान के अरे
ल ल ल ल डिआरसन के छ?
स्विच अन भएर ऊ गर्ला है, चल्ला है, हेर है।
ए ल हेर्नुहोस् जाम रोडमा त्यस्तो साह्रो छैन, यति हो। अनि यताबाट चाहिँ बरु वा उतै छ, लामो छ। ऊ त्यो साइकल धोइरहेछ, वा बिन्दास साइकल धोइरहेछ। यो के लिएर आएको काकीहरूले मलाई त थाहा छैन, अझै लिएर आउने त्यहाँ गएर राखिदिनु पऱ्यो है। राखेर अब म चाहिँ माथिहरू जानेछु। नुहाइधुवाइ गर्नु पऱ्यो अनि खाजा चाहिँ खानु पऱ्यो। के छ र यार। ओ पर्सि चाहिँ मेरो हेलमेट खस्यो। कहाँले ल्याएछ बोजूले?
नि राम्रो छ।
लिने र बोजे माथि छ, फुपू छ नि त।
केरा छ त भनेको थिएन।
घुम्ला तिमीहरूलाई त 40।
भन्नु नि तपाईँ लिने भए आधी दर्जन दिने 20 रुपियाँको।
त्यही राख्नु त्यहाँ आइहाल्यो।
सबै त्यही हो त।
हो, अझै यो पोटी ल, यो पोटी ल।
यो खायो
अघि केरा किनेको थिएँ नि, खै केरा खाँदैन तपाईँ?
केराभित्र आएर
ए ल ल। नानीलाई यो नानी को हो?
मलाई चिन्ने जतिले do comment है गाइसहरू।
यो नानीलाई चिन्नु भएको हजुरहरूले? खाजा खायो नानी?
अँ खाइसकेँ मैले, चाउचाउ खाएँ।
के खायो? हो र? त्यहाँ बोजूले केरा किनेछ नि त, खाँदैनौ? किन र? खाउ न खाउ, लाज नमाना।
जानु तपाईँ।
हामीले चाहिँ 40 रुपियाँ दर्जन केरा किनेको देख्न हेर्न सक्नुहुन्छ। अब म यसलाई खानेछु। ल
तरे छाल्के म त अहिले माझेर खरानीले त्यहाँबाट त्यो जालीले गर्के
पर्खिँदै खाऊ। बोजू खानु नि तपाईँ
खान्छ नि सुन्यो।
यो पाकेको खान्छ, टर्रो टर्रो खानु
अहिले यो पाकेको अलि केरा
र
अर्को त काँचै थियो।
टर्रो टर्रो छ,
खायो मिठो त।
चुङ्गो लाग्छ खान्छ,
मिठो छैन?
टर्रो
ए
टर्रो छ भोलि लाने पिला
नानी नानीले
के
भयो पुग्यो।
केरा दिएर
किन मात्रै देखिने त
कस्तो छ केरा?
टर्रो।
खाऊ खाऊ, मिठै छ तर त्यस्तो गुलियो छैन।
काँचो नि। खान्न खा।
त्यो अर्को यत्रोबाट चाहिँ राम्रो मिठो।
डाक्टर अङ्कलको पसलमा आएको छु क्या, के किन ल भनेर तपाईँलाई सबैलाई थाहा होला। एउटा कोक किन्न आएको म गाइस। यहाँ अङ्कल चाहिँ पुरा नातिसँग खेल्दै बसेको क्या, अङ्कल चाहिँ नातिसँग खेल्दै बसेको। बाबु यता आऊ, त्यता धेरै हिँड्नु न।
फोटो खिचिदिएको बाबुलाई, बाबुको है, खोइ बाबुलाई फोटो खिचिदिनु भयो नि त।
आऊ बाबु आऊ आऊ,
ठुलो बाबा फोटो खिचिदिनु भयो नि बाबुको।
यता आऊ यता आऊ। मौसम पनि कस्तो पानी पर्ला जस्तो ग्राङ गुडुङ भइरह।
काटेको
आन्टीले कोक झिक्दियो।
लाइन त काट।
यहाँबाट जानेछु कोक लिएर टक्क आन्टीको पसलबाट। हिजोको 5 रुपियाँ छ अङ्कल है? होइन अङ्कल, हिजोको 5 रुपियाँ छ नि हाम्रो,
हजुर
दिनुपर्ने कि लिनुपर्ने?
दिनुपर्ने मैले।
ए
त्यसैले खाऊ है।
अब भोलि मैले दिनु पर्ला।
होइन छैन भने केही छैन,
रहेछ रहेछ, कति साँडे हो कि
फुजेल चाहिन्छ, प्लास्टिकमा हालिदिनु ल आन्टी। अब हामी जान्छौँ। ए म जान्छु, हामी होइन।
बुढीले अब हामी
अन्त नि
ए
बुढीले म मात्रै भयो।
त्यही त नि। ल जान्छ आन्टी।
धान्छ यसरी बोतल गिलास चाहिन्छ है।
हजुर हस् हस् अङ्कल।
गिलास फुटाउ है बाबु, अरू
ल गिलास थुप्रिसक्यो अङ्कल, टन्नै भइसक्यो यार।
गिलास त भयो, धेरै नै भयो।
अनि ल अङ्कल अब यहाँबाट जान पऱ्यो, घर गएर अब भेट्छु तपाईँलाई डाइरेक्ट।
ल ल ल ल।
म पनि आइसकेँ। म यति भन्दै होइन, मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो होइन मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। यति भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। फेरि भोलि भेटौँ न न्यू डे न्यू ब्लगको साथमा। अहिलेलाई चाहिँ म बिदा बादी भएर जान्छु हजुरहरूसँग। हस् त, बाई।